समुन्नत समाजको बीचमा रहेर पनि पछाडि परेको नारायणगढको श्री राष्ट्रिय आधारभूत विद्यालय नारायणी नदी किनारको संरक्षणमा नेपाली सेनाले पहल थालेको छ। नारायणगढ बजारको मुख्य क्षेत्रमा रहेर यहाँका अभिभावक तथा सामाजिक अगुवाहरूको उचित संरक्षण नपाउँदा विद्यालय लामो समयदेखि अव्यवस्थित र मर्मत सम्भारको पर्खाइमा रहेको थियो। नारायणी नदी किनारको मनोरम वातावरणका बीच रहेको विद्यालय भए पनि विद्यालय सुकुम्बासी बस्तीका बीचमा परेकाले विद्यालयको संरक्षण र रेखदेखमा स्थानीयहरूको पहल लगभग शून्य जस्तै रहेको देखिन्छ, जसका कारण विद्यालयमा जताततै फोहोर फालिने र भौतिक संरचनामा समेत कुरूप र भत्किँदै गएको थियो, जसलाई यतिबेला नेपाली सेनाले सफाई गरी सुन्दर बनाउन थालेको छ। The famous Mahendra दल गण भरतपुरका क्याप्टेन चुडामणि पौडेलको नेतृत्वमा जमदार विष्णुहरि साकी सहितको एक गुल्मले सफाई गरेको छ। टोलीले करिब एक हप्तासम्म विद्यालयको सफाई, रङरोगनदेखि भौतिक संरचना मर्मत सम्भारका काम गर्नेछ। विद्यालयमा फोहोर र भौतिक संरचनामा समेत समस्या सिर्जना हुन थालेपछि आफूहरूले नेपाली सेनालाई संरक्षणमा सहयोग गर्न आग्रह गरेको र नेपाली सेनाको एक गुल्मले विद्यालयमा सफाईदेखि रङरोगन गर्ने काममा सहयोग गरेको विद्यालयकी प्र गायत्री शर्माले बताउनुभयो। विद्यालयमा बालश्रममा परेका बालबालिकाका साथै आर्थिक रूपमा निकै विपन्न करिब 200 बालबालिकाहरू अध्ययन गर्ने गरेको उहाँ बताउनुहुन्छ। विद्यालयमा पढाइ अङ्ग्रेजी माध्यमबाट सञ्चालन हुँदै आएको छ।
चितवनको मुटु नारायणगढमा रहेको यस विद्यालय प्राथमिक विद्यालय भए तापनि यहाँ 200 जना बच्चाहरू यहाँ पढ्न आउँछन्। अनि यो चाहिँ खालि भनौँ न सुकुम्बासीको एउटा लोकेलिटीमा रहे पनि यहाँ चाहिँ विभिन्न थरी विभिन्न त्यस्तै खालका बाल श्रमिक बालबालिकाहरूदेखि लिएर गरिब समुदायका बालबालिकाहरू आउने भएको भएर यस विद्यालयमा हाम्रो आर्थिक विपन्न वर्गका र विद्यालय पनि आर्थिक विपन्नमा भएको कारणले गर्दा सरसफाइदेखि लिएर हरेक कुरा हामीलाई समस्याको रूपमा यहाँ हरेक पटक खड्केकै छ। अर्को कुरो अहिले हाल विद्यालयलाई चाहिँ रङ रोगन गर्ने, सरसफाइ गर्ने यस्ता कार्यक्रमहरू हामीले ल्याए तापनि हामीसँग जनश्रमदानको कमीले गर्दाखेरि हामीले अहिले महेन्द्र दल the famous Mahendra दललाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै जवानहरू आएर चाहिँ अहिले हाम्रो विद्यालयमा आज सरसफाइ कार्यक्रम गर्नुभयो। त्यसपछि भोलि पर्सि गरेर 3-4 दिन लगाएर यहाँ रङ रोगन गर्ने भनेर योजना बनेको छ। उहाँहरूले सहर्ष हाम्रो योजनालाई स्वीकारेर आउनुभयो। हाम्रो बस्ती बजारको मूल मुटुमै रहे तापनि यहाँ चाहिँ धेरै समस्याहरू रहेका छन्। यो छायामा परेको विद्यालयको रूपमा यो विद्यालय रहेको छ। ठुल्ठुला धेरै धनाढ्य व्यक्तिहरूको बिचमा, धनाढ्य समुदायको बिचमा रहेको विद्यालय समाजमा पनि त्यति सामाजिक व्यक्तित्वहरू त आउनुहुन्छ, तर यो खासै सरसफाइको विषय यस्ता यस्ता लिएर त आउनु भएको छैन। त्यही पनि अहिले चाहिँ हामीले चाहिँ उहाँहरूलाई गुहारेर योभन्दा अगाडि पनि हाम्रो विद्यालय भत्कियो, त्यो बेलामा चाहिँ सशस्त्र प्रहरीहरू आएर बनाइदिनु भयो र अहिले पनि हामीले नै उहाँहरूलाई गुहारेर चाहिँ सरसफाइको लागि र रङ रोगनको लागि आइदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि पटक पटक त्यस्तो परेको खण्डमा पनि हामीलाई सहयोग गर्छु भन्नुभएकै छ। हामीले अवश्य फेरि बोलाउने नै छौँ।
यहाँ 9 जना शिक्षक शिक्षिकाहरूले अध्यापन गराउनुहुनेछ। आफ्नो विद्यालय आर्थिक रूपमा निकै विपन्न रहेको र विद्यालयको 100 मिटर आसपासको क्षेत्रमा सामाजिक रूपमा प्रतिष्ठित भनिएका र आर्थिक रूपमा निकै समुन्नत मानिसहरूको ठुला ठुला महल भए पनि विद्यालयलाई भने कहीँ र कतैबाट न आर्थिक त न भौतिक कसैले पनि सहयोग नगरेको उहाँ बताउनुहुन्छ। विद्यालयसँगै जोडिएर सुकुम्बासी बस्ती रहेको छ भने यसको अगाडि ठुला ठुला उद्योगी तथा व्यवसायीहरूले व्यावसायिक प्रतिष्ठान सञ्चालन गरेका छन्। तर पनि उनीहरूलाई यो विद्यालयमा सहयोग गर्ने न चाहना आएको छ न त ती गरिबका छोराछोरीको शिक्षाप्रति चासो छ। मात्रै उनीहरूको धन्दा कमाउने र रमाउने मात्रै रहेको छ। उनीहरूलाई हाम्रो प्रश्न, विद्यालयप्रति तिमीहरूको योगदान कहाँ छ?